त गाइस, आज म खेल्न आँटेको छु क्राफ्टम्यानको 1v1 custom. त आज एउटा 1v1 को कस्टममा भयो एउटा खतरनाक ह्याकिङ ग्लिच। त सिम्पली म यता थोरै गेम प्ले सुधार्नुको लागि आएको थिएँ, अनि त्यहाँबाट ओपोनेन्टमा त छ नि को आएको थियो, अनि त्यहाँबाट गेम पनि स्टार्ट भयो। मसँग मैले डेजर्ट इगल मात्रै लिएको थिएँ, डेजर्ट इगल सुरुदेखि थियो, लिनु परेन अरू गन। म सोचिरहेको थिएँ कि यहाँ नर्मल अनि दुईवटा मोड लगाएर खेलौँ, तर यो दुईवटा मोड पनि यहीँकै हो क्राफ्टल्यान्डको। मैले यहाँ ओरेन्ज अन गरेँ, अनि त्यहाँबाट बन्दलाई मार्नु खोजेको थिएँ। यो जम्मा पनि अहिले 4 इयर्स ओल्ड भएको थियो, अनि अलिक 4 इयर्स ओल्डको टाइटल लिएर म यता आएको थिएँ। अनि यता गर्दा गर्दै मैले यो बन्दालाई हानिदिएँ, अनि त्यहाँबाट म थोरै सो गर्नु थालेँ। अनि ओपोनेन्टमा हेरेको नेपाली प्लेयरै आएको रहेछ। अब नेपाली प्लेयर तै हो भनेर म पनि आएँ। अनि लास्टमा यो बन्दाले के गर्छ आफै हेर्नुहोस्। मैले बन्दालाई हान्नु खोजेको थिएँ, तर त्यही मार्दा पनि भएन। अनि मैले ओरियन चलाएर परबाट हानिदिएँ। दुई राउन्ड त मैले इजिली निकालिसकेको थिएँ, त्यसैले मैले गरेँ एउटा मोड अन। त्यो ब्याक 02.0 लेखेको छ, त्यहाँ मैले थिचेँ। क्लिक गरिसकेपछि मैले फास्ट ग्लु बनाउनु सुरु गरेँ। ओके, फेरि मैले ओरियन चलाएँ, किनकि ओपोनेन्टले मेरो आजटी हेल्थ त्यहीँ लगिसकेको थियो। अनि मैले यहाँ फुक्नु थालेँ गाँजा, अनि ग्लुवल पनि हुन थाल्यो। अनि मेरो हेल्थ पनि फुल भइसकेको थियो, अनि मेरो दिमित्री पनि चार्ज भयो। अनि दिमित्री गरेँ अन, अनि त्यहाँबाट मैले मार्नु खोजेँ, अनि मलाई मारिदियो। मेरो ओपोनेन्ट भइसकेको थियो 1 र मेरो थियो 2। अनि त्यहाँबाट मैले 1887 लिएँ, त्यो पनि डबल डेजर्टिकल हटाइदिएँ। डेजर्टिकल हटाइसकेपछि मैले थोरै गेम प्ले गर्नु थालेँ। एक एक सेकेन्ड मेरो ठ्याक्कै चल्छ। अनि त्यहाँबाट मैले मार्नु खोजेँ, ग्लुबल लाएँ। अनि यहाँ एकछिन हेरेको उताबाट आएछ, मैले हेड हान्नु खोजेको भएन, ग्लुबल पुरै ग्लुबल लाएछ। अनि मैले पनि डेटेको छ भनेको फेरि ग्लुबल लगाइहाल्यो। अनि त्यहाँबाट निस्की, अनि मैले पनि मार्नु खोजेको यो भयो। अनि मैले फेरि एक राउन्ड आफ्नो नाममा पारिसकेपछि मेरो भइसकेको 3 र मेरो ओपोनेन्टको थियो 1। किन किन होला मेरो ओपोनेन्टको अलिक इगो हर्ट भइसकेको थियो होला, अनि इगो हर्ट भएर आफै निस्क्यो होला। थोरै ड्यामेज लाग्यो। अनि मैले ओरियन अन गरिदिएँ, अनि त्यहाँबाट मैले मार्नु खोजेँ, ग्लुवल लगाएर प्याक भई र फेरि निस्की, फेरि मार्नु खोजेँ, अनि त्यहाँबाट ग्लुवल लाएँ, फेरि मार्नु खोजेँ, फेरि ग्लुवल लाएँ। यसो गर्दै गर्दै मैले मार्न आँटिसकेको थिएँ। अनि परबाट हानेर ड्यामेज लागेन, किनकि यो सर्ट लङ रेन्ज गन त होइन, सर्ट रेन्जको गनै हो। त्योबाट हुँदाखेरि मात्रै हेड लाग्छ। यो लङबाट हान्यो भने चाहिँ त्यस्तो केही लाग्दैन, सर्टबाट हान्यो भने चाहिँ लाग्छ। अनि ओपोनेन्टको 2 भइसकेको थियो, अनि मेरो 3। त्यहाँदेखि इगो हर्ट भइसकेको थियो त्यसैले मलाई लगातार मार्नु खोजेको थिएँ। अनि मलाई फेरि एकचोटि मारिदिन्छ। अनि ओपोनेन्टको भइसकेको थियो 3, अनि मेरो पनि भइसकेको थियो 3। अनि मैले लिएँ एसकेएस, मैले दुईवटा लिएँ, अनि त्यहाँबाट 1887 लिएँ। अनि त्यहाँबाट मैले मार्ने प्रयास गरेँ, तर असफल भएँ। अनि फेरि मलाई बन्दाले मारिदियो।
अनि यसो चेक गरेको गिल्ड पनि छ, नाम पनि छ, मतलब कि यो ब्यानरहरू त्यस्तो नराम्रो त लगाएको छैन। अनि त्यहाँबाट भन्दाखेरि मैले मार्नु खोजेँ अनि भयो मेरो इगो हट। त्यहाँबाट आफै हेर्नुहोस्, मैले तर्फ मार्नु खोजेँ तर मार्नु जति खोजे पनि गल्ती त भइहाल्छ नि। त्यहाँबाट पेट्रोल पम्पको त्यहाँबाट आएर हानेको अनि सुरुमा रेड लागेको थियो, अनि फेरि रसानु भनेको फेरि बन्दरले मलाई मारिदियो। अनि ओपोनेन्टको भइसकेको थियो 5 अनि मेरो भइसकेको थियो 3। अनि त्यहाँबाट मेरो साह्रै इगो हट भयो। अनि मैले सेकेन्ड मोड पनि अन गरेको अनि एउटा खतरा ग्लिच भयो। यो चाहिँ ह्याकरको जस्तै ग्लिच। अनि बन्दा मेरो छेउमा आयो अनि बन्दा छेउमा आउने बित्तिकै हानेको डाइरेक्ट हेडसट लाग्यो। अब के तपाईँहरूले ह्याक भन्नुहुन्छ कि कुनै ग्लिच भन्नुहुन्छ? किनकि मलाई त कुनै ग्लिच जस्तो लागेन, नै ह्याक जस्तो पनि लाग्यो। यो मोड अन गर्दाखेरि यस्तो भयो, यो कहिलेकाहीँ झुक्किएर हुने ग्लिच हो त्यो जो आज मैले भयो। जस्तो लाग्दछ कि मैले ह्याक लगाएँ। आफै हेर्नुहोस् न, मेरो थियो 4 अनि ओपोनेन्टको थियो 5। अनि मैले अन गरेँ ओरेन अन गर्दा पनि त्यस्तो भएको थियो। अनि मैले ग्लुवललाई बस्दाखेरि पनि त्यस्तै पुरै ग्लिच भएको थियो। अनि मैले बन्दरलाई मार्नु पुरै प्रयास गरेँ। बन्दा पनि सोच्दै थियो होला कि यो त कहाँ ह्याक लागेछ कि क्या भनेर। अनि मैले हुडपिकरले मार्नु खोजेँ, भएन। अनि 887 निकालेँ अनि मार्नु खोजेको ग्लुवललाई हालेँ अनि फेरि मारिदिएको, रेड रेड लाग्यो अनि फेरि हानिदिएको मऱ्यो। अनि त्यहाँबाट फेरि मेरो नाममा 1 भइसकेको थियो, मतलब कि अब 5 भइसकेको थियो मेरो। अनि मेरो ओपोनेन्टको पनि 5 थियो, मतलब कि स्कोर बराबर। अनि फेरि मैले हुडपिकरले धराधर हानिदिएँ अनि ट्याक्र्याक्क हेडसट लाग्यो। त्यस्तै गरेर मेरो भइसकेको थियो 6 अनि ओपोनेन्टको भइसकेको थियो 5। यो ग्लिच देखेर त्यसले पनि सोच्दै होला कि मसँग 5 राउन्ड के हार्यो, प्यानल लगाइहालेछ भनेर सोच्दै होला। त्यसलाई थाहा छैन कि यो प्यानल होइन, यो एउटा ग्लिच भएको थियो। अनि त्यहाँबाट मैले फेरि एउटा राउन्ड आफ्नो नाममा गरेर ओपोनेन्टको भइसकेको थियो 5 अनि मेरो थियो 7। अनि त्यहाँबाट फेरि एउटा खतरनाक ग्लिच, मतलब ग्लिचै भइसकेको थियो अघिदेखि नै। अनि मैले पिकलले हान्नु खोजेँ, अनि त्यहाँबाट 887 हान्नु खोजेँ, त्यहाँबाट ओरियन पनि अन गरेँ। अनि त्यहाँबाट मैले हानेको, सुरुमा त रेड लाग्यो, अनि त्यहाँबाट गोटी हानेको फेरि रेड लाग्यो। त आजको लागि यति नै गाइज, म योभन्दा धेरै भन्नु चाहदिनँ। तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई रिपोस्ट गरेर कमेन्टमा म अर्को कुन गेम ट्राई गरौँ या